हामी लुमन्ती संस्थासँग आबद्ध रहेर हामीले दुईवटा क्षेत्र, यद्यपि चन्दाइकी नगरपालिकामा अरू पनि धेरै सम्पदा बस्तीहरू रहेका छन्, त्यहाँ मच्छेगाउँ, टौखेल, सतुङ्गलका, थानकोटका अरू विभिन्न ठाउँहरू पनि छन्। त्यसमध्ये हामीले दुईवटा ठाउँ चाहिँ छनौट गरेका थियौँ, जो वडा नम्बर 5 मा रहेको किसबिरी, जो अहिले यहाँले प्रस्तुति हेरिसक्नु भएको छ, र अरू वडा नम्बर 12 मा रहेको बलम्बु हाम्रो परम्परागत सांस्कृतिक बस्तीलाई चाहिँ हामीले दुईवटा क्षेत्र चाहिँ हामीले छनौट गरेका छौँ। कार्यपालिकाले निर्णय गरेर दुईवटा छनौट गरेको अनुसारबाट यहाँले लुमन्ती संस्थाले यो सबै पूर्वाधारको एउटा प्रारम्भिक डिपिआर तयार गरेको छ र त्यसको चाहिँ डाटाहरू हामीलाई सबै नक्साहरू सब उपलब्ध गराइदिनु भएको छ, जसबाट त्यो ठाउँमा अबका विकासहरू कसरी गर्नुपर्छ भन्ने एउटा मौलिक अवधारणाहरू, त्यसमा वास्तविक खास अवधारणाहरू चाहिँ हामीलाई प्रस्तुत गरेको छ। त्यो ढाँचाबाट अबका ती बस्तीहरू चाहिँ पुनर्निर्माण वा जीर्णोद्धार चाहिँ कामहरू भइरहेको छ, जसमा अहिले किसबिरीमा हामीले कालिका मन्दिरलाई पुनर्निर्माण गर्ने काममा सुरु गरिसकेका छौँ र त्यो अब 2-4 महिनामा सकिन्छ भने बलुमा रहेको महालक्ष्मी मन्दिर जो ऐतिहासिक मन्दिर छ त्यो चाहिँ पुनर्निर्माण भइकन अब हामीले त्यसलाई इनोग्रेसन गरेर त्यसलाई चाहिँ कार्य सञ्चालनमा पनि ल्याइसकेका छौँ। र त्यस क्षेत्रमा रहेका अरू गुठीका कोठघरहरू, मुखछेँ, द्यछेँ लगायतका अरू विभिन्न पाटी पौवाहरू, मन्दिरहरू पनि हामीले लगभग सबै निर्माण गरिसकेका छौँ। कुनै कुनै कुराहरू निर्माण गर्ने क्रममा छ र हामीलाई के लाग्छ भने हामी यसभन्दा अघि जस्तो लुमन्ती संस्था र अझ पछिल्लो पुस्ताले चाहिँ अझ बढी अलि चाहिँ सजगता अपनाएको हुनाले हामी अझ बढी भर्खरै बिउज्यौँ कि जस्तो मलाई लाग्छ। हामी पहिला पहिला पनि पार्टी मठ मन्दिरहरू जीर्णोद्धार नगरेका होइनौँ, हामीले गरेका थियौँ, तर हामीलाई ज्ञानको अभावले मन्दिरमा हिजो चाहिँ अब लाचियपा वा अथवा चाहिँ त्यहाँ चाहिँ आएपा अथवा अरू विभिन्न प्रयोग गरेर हामीले जुन निर्माण गर्थ्यौँ भने अब चाहिँ बलियो हुन्छ भनेर हामी ढलान गर्ने, पिलर उठाउने, पार्टीलाई पनि पिलर उठाउने, ढलानै गर्ने, ढलान गरेपछि सबै बलियो हुन्छ भन्ने एउटा ज्ञानको अभावले पनि यसभन्दा अघि भएका मठ मन्दिरहरूलाई जुन जीर्णोद्धार भएका छन् विभिन्न ठाउँहरूमा त्यो चाहिँ सबै त्यो ढाँचाले निर्माण भएको हुनाले आधुनिक सामग्री प्रयोग गरेर निर्माण भएका ती सम्पदाहरूलाई पनि, ती सम्पदाका भौतिक पूर्वाधारलाई पनि हामीले सांस्कृतिक महत्त्वको ढल्किने खालकालाई त्यसलाई मोडिफाई गरेर हामीले त्यसलाई चाहिँ फेरि जीर्णोद्धार गरेका छौँ।